हाई एभ्रिवान, म सन्तोष कुमार वेबा, तपाईँहरूलाई स्वागत छ मेरो फर्स्ट ब्लग भिडियोमा। साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई गलैँचा बुनेकोहरू देखाउने छु। भिडियोलाई चाहिँ हेर्नुहोला र हाम्रो यस फर्स्ट ब्लग भिडियोलाई चाहिँ सपोर्ट गरिदिनु होला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। यताबाट चाहिँ यहाँनिर चाहिँ कोठाहरू छ, यता कोठाहरू छ र म तपाईँहरूलाई उता कारखानातिर पनि देखाउने छु। यता चाहिँ अफिस कोठा अनि भित्र गेट छ, यहाँभित्र गेट हो यो चाहिँ। अनि यता चाहिँ अफिस हो। यहाँ अफिसभित्र चाहिँ धागोहरू राख्ने गर्छन्। यहाँनिर चाहिँ धागोहरू राख्छ र यता धागोहरू राख्छ यहाँनिर चाहिँ। र यो धागोहरू सबै गलैँचा बुन्नको लागि भित्र लगेर बुन्ने हो। र यहाँ अफिस हो यो चाहिँ। अनि यहाँभित्र चाहिँ गेट छ, यहाँनिर गेट छ। म तपाईँहरूलाई गलैँचा कसरी बुन्दो रहेछ यहाँका मान्छेहरूले र कसरी बिहान 4 बजी उठेर बेलुका 8 बजीसम्म दिन बिताउँदो रहेछ, म तपाईँहरूलाई देखाउने छु। ओके साथीहरू, let's see. Okay साथीहरू, मैले तपाईँहरूलाई यहाँनिर गलैँचा बुनेकोहरू चाहिँ देखाएँ होइन। यस्तो तानको चाहिँ लगभग यो कति बाई कतिको तान हो?
कतिको? 8-10को तान भनेपछि लगभग लगभग 40-50 हजार त आइहाल्छ कम्तीमा होइन। अनि यहाँनिर चाहिँ म बुन्ने गलैँचा, यो तान चाहिँ लामो छ होइन, तर चौडाइ चाहिँ सानो छ। 163 बाई 962को तान हो यो तान चाहिँ होइन। यो तानको चाहिँ लगभग लगभग सिद्धिँदाखेरि 117,000 समथिङ त्यति नै आउँछ। अनि यता नि छ गलैँचा, यो चाहिँ सानो गलैँचा हो। यहाँनिर बुन्दैछ, यसको साइज हेरौँ एकचोटि। 135 बाई 195 भनेपछि 2 मिटर प्लस हुन्छ होइन। लगभग लगभग 7,000, 75,000 मिटरको भनेपछि लगभग लगभग 20,000को हाराहारीमा आउँछ, लगभग प्लस हुन्छ होला त्योभन्दा होइन। ओके साथीहरू, आजको भिडियोमा यति नै। सबैजनाले हामीलाई लाइक गरेर अनि सब्सक्राइब गरेर माया गरिदिनु होला। यो मेरो फर्स्ट भ्लग हो। सबैजनालाई बाई बाई।